सबैका भावना समेटिएको संविधान जारी हुने प्रधानमन्त्रीको आश्वासन। विवादित विषय 16 बुँदे सहमतिको आधारमा टुङ्ग्याउनु पर्ने दलका नेताहरूको धारणा। कांग्रेसको महाधिवेशन अनिश्चित बन्दै असोज 2 नजिकिए पनि आवश्यक निर्णय गर्न केन्द्रीय समिति बैठक नै बस्न सकेन। क्यारेबियन मुलुक डोमिनिकामा आएको आँधीको कारण 20 जनाको मृत्यु। उत्तर कोरियामा बाढीबाट 40 जनाको ज्यान गयो। आप्रवासी संकट समाधानको लागि आवश्यक कदम चाल्न विश्व समुदायलाई राष्ट्रसंघका महासचिव मुनको अपील। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो उपाधि नेपाललाई भारत टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशील कोइरालाले सबै पक्षका भावनालाई समेटेर संविधान जारी हुने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान दलित समुदायका प्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री कोइरालाले जनताको संविधान जारी गर्ने अन्तिम अवसर भएकाले सबैको भावनालाई समेटिने आश्वासन दिनुभएको हो। उहाँले आन्दोलनको समस्याको समाधान नहुने भन्दै आन्दोलन छाडी संविधान लेखनको प्रक्रियामा सहभागी हुन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। छलफलमा दलित समुदायका प्रतिनिधिहरूले आफूहरूले शान्तिपूर्ण रूपमा उठाएका मागलाई राज्यले व्यवस्था गरे सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले अन्तरिम संविधानमा लिपिबद्ध भएका दलितका अधिकारहरू पनि संविधानको प्रारम्भिक मस्यौदामा नसमेटिएकाले आन्दोलनमा उत्रिएको जनाएका छन्। दलित समुदायका प्रतिनिधिहरूले प्रधानमन्त्री कोइरालालाई संविधानमा आफ्नो मागहरू सुनिश्चित गर्न संविधान सभा, पार्टीभित्र र संघर्ष समिति मार्फत सडक समेत गरी 3 तहमा आन्दोलन सञ्चालन गरिरहेको जानकारी गराएका थिए। नेपाली कांग्रेसका नेता रमेश लेखकले प्रमुख चार दलको सहमतिमा भएको 7 प्रदेश र सीमाङ्कनमा हेरफेर नहुने दावी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नेता लेखकले अब सीमाङ्कनमा तलमाथि गरे मुलुकमा द्वन्द्व हुने भन्दै थारू बाहुल्य क्षेत्रलाई राजनीतिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको विशेष संरक्षित क्षेत्र दिन सकिने बताउनुभयो। नेता लेखकले यो महिनाको अन्तिम समयसम्म कुनै पनि हालतमा संविधान जारी गर्न प्रमुख दल प्रयासरत रहेको बताउनुभयो। कार्यक्रममा एमालेका सचिव प्रदीप गेवालीले जति प्रदेश बनाए पनि समस्याको समाधान नहुने भन्दै चार दल 16 बुँदे सहमतिबाट दलहरू पछि हट्न नहुने बताउनुभयो। सचिव गेवालीले जति प्रदेश दिए पनि समस्याको समाधान नहुने जिकिर गर्नुभयो। त्यस्तै कार्यक्रममा एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले 16 बुँदे सम्झौता अनुसारको 8 प्रदेशमा गए थारूहरूको समस्या समाधान हुने दावी गर्नुभएको छ। प्रवक्ता शर्माले मुलुकको विभिन्न ठाउँमा भइरहेको आन्दोलन राजनीतिक भएकोले सेना फिर्ता लिई राजनीतिक तवरबाट समस्याको हल खोज्नुपर्ने धारणा राख्नुभयो। सभासदहरूले सबैको माग एकैपटक सम्बोधन हुन नसक्ने भन्दै संविधान सभाबाट छिटो संविधान जारी गर्न माग गरेका छन्। संविधानको परिमार्जित विधेयक माथिको छलफलमा भाग लिँदै सभासदहरूले सबैको माग एकैपटक सम्बोधन गर्न नसकिने भन्दै जनताको छुटेको केही मागलाई संविधानको परिमार्जनको क्रममा समेट्न सकिने बताएका हुन्। छलफलमा भाग लिँदै एमाले सभासद विद्या भण्डारीले सबैको इच्छा आकांक्षा एकैपटक सम्बोधन गर्न नसकिने भन्दै सीमान्तकृत र उत्पीडनका मा परेका जनताको भावना गर्दै जानुपर्ने बताउनुभयो। उहाँले एकैचोटि क्रान्तिकारी परिवर्तन गर्न सम्भव नभएको भन्दै केही तत्त्व संविधान सभाबाट संविधान जारी गर्न नदिने खेलमा लागेको आरोप लगाउनुभयो। त्यस्तै एकीकृत माओवादीका सभासद कृष्ण बहादुर महराले संविधान निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको विषय बन्नु सकारात्मक भएको बताउनुभयो। उहाँले कैलालीमा भएको घटनाको राजनीतिक समाधान खोज्न आग्रह गर्नुभयो। सभासद मानबहादुर थारूले आफूहरूको आन्दोलन शान्तिपूर्ण रहेको भन्दै अधिकार माग्दा बदनाम गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले थारूहरूको आन्दोलन कुनै समुदायसँगको नभएको भन्दै अधिकारको लागि आन्दोलन गरेको बताउनुभयो। सभासद थारूले पहिचानका 5 र सामर्थ्यको 4 आधारमा संघीयता अपनाउनु पर्नेमा थारूहरूको धेरै बसोबास रहेको क्षेत्र टुक्राइएको गुनासो गर्नुभयो। परिमार्जित विधेयकमाथिको छलफल आज सकिनेछ। छलफल सकिएपछि सभासदहरूलाई संशोधन प्रस्ताव हाल्ने समय दिइनेछ। त्यसपछि संविधानको अन्तिम विधेयक पारित गर्ने नियमावलीमा व्यवस्था छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यारेबियन मुलुक डोमिनिकामा आएको आँधीको कारण 20 जनाको मृत्यु। उत्तर कोरियामा आएको बाढीबाट 40 जनाको ज्यान गयो। आप्रवासी संकट समाधानको लागि आवश्यक कदम चाल्न विश्व समुदायलाई राष्ट्रसंघका महासचिव मुनको अपील। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो उपाधि नेपाललाई भारत टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसंग। श्रावण शुक्ल पूर्णिमाको दिन सनातन धर्मावलम्बी दुई जातिहरूले नयाँ जनै लगाउने परम्परा रहेको छ। जनै पूर्णिमा र रक्षाबन्धन नामले चिनिने यस दिन हातमा रक्षाबन्धन गर्ने पनि परम्परा रहेको छ। हरि नेउपाने र अक्कल कुँवरको रिपोर्ट।
येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल। यो पौराणिक कालमा पौराणिक कथासँग सम्बन्धित छ।
दैत्यराज बलिको दानशीलता र सत्यनिष्ठा स्मरण गराउने यस मन्त्रको वाचन गर्दै जनै फेरेर आज जनै पूर्णिमा मनाइन्छ। बिहानै नुहाई धुवाई गरी आफ्ना गुरु पुरोहितले पवित्र मन्त्रोच्चारणले मन्त्रीका नयाँ जनै तागाधारी अर्थात् जनै लगाउनेहरूले लगाउँछन्। नयाँ जनै फेर्ने चलन रहेकोले यो पर्वलाई जनै पूर्णिमा भनिएको हो। जनै पूर्णिमालाई रक्षाबन्धन पनि भनिन्छ। आज बाँधिएको रक्षाबन्धन लक्ष्मी पूजाका दिन गाईको पूजापछि पुच्छारमा बाँध्ने चलन छ। आजका दिन जप तप र पूजा गरी मन्त्रण गरिएको धागो ब्राह्मणले यजमानलाई नाडीमा बाँधिदिने चलन छ। रक्षाबन्धन धागो पुरुषहरूले दायाँ र महिलाहरूले बायाँ नाडीमा बाँध्ने गर्छन्।
आयु, आरोग्य, ऐश्वर्य, आफ्नो मनोवाञ्छित फल प्राप्ति हुने। र अर्को एउटा विशेष महत्त्व के छ भने मनुष्यले दुईटा कुरा चाहेको हुन्छ जीवनमा नि। एउटा दुःखको निवृत्ति, जीवनमा कहिले दुःख आइ नपरोस् र सुखको अनुभूति होस्। यो कुरो रक्षाबन्धन र जनै लगाउनाले यो प्राप्त हुन्छ।
जनै पूर्णिमा विभिन्न जाति र समुदायमा भिन्न भिन्नै तरिकाले मनाइन्छ। ब्राह्मण क्षेत्री समुदायले बिहानै नुहाएर जनै फेर्ने गर्छन्। तराई भेगमा यस दिनलाई दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै स्नेहको प्रतीक राखी बाँधिदिने गर्दछन्। सत्ययुगमा दानवी राजा बलिले बहिनी गङ्गाको हातबाट रक्षाको धागो बाँधेर जाँदा स्वर्गमाथि विजय प्राप्त गरेका थिए भन्ने जनविश्वास रहँदै आएको छ। यसकारण पनि आफ्नी दिदी बहिनीले लगाइदिएको रक्षाबन्धनलाई एकदमै शक्तिशालीको रूपमा लिइन्छ। उपत्यकाका किसानहरूले भने आ आफ्नो खेतमा गएर भ्यागुताहरूलाई पूजा गरेर भात खुवाउने चलन छ। भ्यागुता कराएपछि स्वर्गका राजा इन्द्रले रोपाइँका लागि वर्षा गराउँछन् र उनीहरूले माटोमा भएका खेतीपातीलाई बिगार्ने किरा फट्याङ्ग्राहरू खाएर माटोमा भएको उर्वरा शक्ति बढाउन सहयोग गरेकाले उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्न त्यसरी भात खुवाउने गरेको लोककथन छ। त्यस्तै घण्टाकर्ण नामक राक्षसलाई भ्यागुतो पाहाले मारेको र त्यो दिन आजै परेकोले पनि भ्यागुताहरूलाई श्रद्धापूर्वक भात खुवाइएको हो भन्ने अर्को श्रुति कथा छ। नेवार समुदायले आजको दिन भटमास, मास, ठुलो केराउ, मुग, सानो केराउ, सिमी, चना, गाजर र बोडी गरी 9 प्रकारका गेडागुडी मिसाई पकाइएको क्वाटी खाने चलन छ।
टुसा पलाएको क्वाटी खानाले यो हामीहरू बर्खामा हिजो आज पो अलिकति साधन सुविधा भयो, गाडी मोटरमा छौँ हामी, चिसो नलाग्ने, पहिलेका रोगहरू पनि समाप्त हुने, आगामी दिनमा पनि कहिले रोग नलाग्ने।
जनैमा पनि 3, 6 वा 9 डोरा हुन्छन्। जनैको 9 सुतमा भिन्न भिन्न 9 देवताको 9 गुण रहने विश्वास गरिन्छ।
9 गुणमा ओमकारको गुण ब्रह्मज्ञान, अग्निको गुण तेज, अनन्तको गुण धैर्य, चन्द्रको गुण सर्वप्रियता, पितृगणको गुण स्नेहशीलता, प्रजापतिको गुण प्रजापालन, वायुको गुण बल शीतलता, सूर्यको गुण प्रकाश, सर्वदेवताको गुण सात्विकता रहेको विश्वास गरिन्छ। जनै पूर्णिमाको दिन आफ्ना ज्वाइँहरूले ससुराबाट नयाँ जनै फेर्ने पनि गर्छन्। आजको दिन गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, काठमाडौँको पशुपतिनाथ लगायतका स्थानमा मेला लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर र हरि नेउपाने, काठमाडौँ।
जनै पूर्णिमाको अवसरमा रसुवाको तीर्थस्थल गोसाईकुण्डमा पनि हिजो मेला लागेको छ। पापबाट मुक्ति मिल्ने, पितृमोक्ष पाइने तथा मनोकामना पूरा हुने विश्वासमा तीर्थयात्रीले गोसाईकुण्डमा स्नान गरी भगवान शिवको आराधना गरेका छन्। रसुवाबाट रामहरि नेउपानेको रिपोर्ट।
धार्मिक एवं पर्यटकीय स्थल रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमाको अवसरमा विशेष मेला लागेको छ। गोसाईकुण्डमा स्नान गरी पुण्य लाभ गर्न शनिबार तीर्थयात्री रसुवा पुगेका छन्। सदरमुकाम धुन्चेबाट देउराली, लौरी विनायक, चन्दनबारी, चोलाङपाटी हुँदै गोसाईकुण्ड पुगिन्छ। भूकम्पले पैदल मार्गमा क्षति पुर्याएकाले केही स्थानमा मार्ग परिवर्तन गरिएको छ। त्रिशुली नदीको उद्गमस्थल विश्व सम्पदा र सिमसार क्षेत्रमा सूचीकृत गोसाईकुण्ड पवित्र तीर्थस्थल र सत्यताको प्रतीक समेत रहेको तीर्थयात्री बताउँछन्।
हामी खुसी छौँ। देख्दाखेरि यहाँको मानिसहरूले सबै राम्रो व्यवस्था गर्नुभएको रहेछ। यो देख्नमा हामी बहुत खुसी छौँ।
गोसाईकुण्डसँगै भैरव, सरस्वती, गणेश दुध, सूर्य लगायतका कुण्डहरू आन्तरिक तथा विदेशी पर्यटकका लागि गन्तव्य स्थल बनेका छन्। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र संरक्षित गोसाईकुण्डको पैदल मार्गमा भूकम्पले क्षति पुर्याएकाले अन्तर्राष्ट्रिय स्तरमा प्रचार तथा प्रसार गर्न समस्या थपिदिएको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकका विभिन्न स्थानबाट कम्तीमा एक दिनको पैदल यात्राबाट पुग्न सकिने गोसाईकुण्डलाई अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय केन्द्र बनाउन सकिने तीर्थयात्रीले बताउँछन्।
गोसाईकुण्डलाई एउटा अन्तर्राष्ट्रिय एउटा धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि एउटा गुरु योजना तयार गर्नुपर्छ। त्यसपछि त्यो अनुसार बिस्तारै तपाईँको विकास गर्दै जानुपर्छ जस्तो लाग्छ। र यदि त्यसो गर्न सकियो र लज होटलहरूको राम्रो व्यवस्था गर्न सकियो र बाटोघाटोको राम्रो व्यवस्था गर्न सकियो र यसको वास्तवमा धार्मिक महत्त्व बुझाउन सकियो भने यसले वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्छ।
समुद्र मन्थन गर्दा उत्पन्न कालकुट विषको असरबाट पृथ्वी बचाउन भगवान शिवले त्रिशूलले पहाडमा खोपेर उत्पन्न गङ्गाजलको कुण्डको रूपमा निर्माण भएको गोसाईकुण्डमा जनै पूर्णिमा र दशहरा पर्वमा विशेष मेला लाग्ने गर्छ। तर पर्याप्त प्रचार तथा सम्वर्धनमा भने राज्यले सहयोग नगरेको गोसाईकुण्ड क्षेत्र विकास समितिले गुनासो गर्दै आएको छ। बाटो आसपासमा बौद्ध धर्मावलम्बीले टाँगेको प्रे ध्वजा पतङ्गले आन्तरिक भक्तजनमा गोसाईकुण्ड यात्रामा उत्साह दिने गरेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने गोसाईकुण्ड यात्रामा 100 भन्दा बढी प्रजातिका फुल, दुर्लभ जटामसी, पदचामल लगायतका वनस्पतिका साथै विश्वकै दुर्लभ वन्यजन्तु रेड पान्डा जस्ता वन्यजन्तुको अवलोकनले गोसाईकुण्डको यात्रा र प्रचारमा थप सहयोग पुर्याउँदै आएको छ। विभिन्न स्थानबाट सहभागी तामाङ तीर्थयात्रीको पोसाक, खाना, ड्याङ्ग्रो, लामा नाच उनीहरूकै शैलीमा गाइएको सेलोले गोसाईकुण्ड स्नान गर्न आएका भक्तजनलाई मन्त्रमुग्ध बनाउँछ। गङ्गाजलको कुण्डको रूपमा 4380 मिटरको उचाइमा रहेको गोसाईकुण्डको महिमा जीवन्त राख्न स्थानीयवासी तथा गोसाईकुण्ड क्षेत्र विकास समितिको प्रयासमा राज्यको सहयोगको आवश्यकता टटकारो बन्दै गएको छ। सगरमाथा समाचारका लागि रसुवाको गोसाईकुण्डबाट रामहरि नेउपानेको रिपोर्ट।
जनै पूर्णिमाको दिन पाटनको कुम्बेश्वर महादेवको मन्दिरमा पनि मेला लाग्ने गर्दछ। यस वर्ष पनि काठमाडौँ उपत्यकामा श्रद्धालुहरू कुम्बेश्वर मन्दिरमा लागेको मेलामा सहभागी भए। शम्भु दंगालको रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूले हरेक श्रावण शुक्ल पूर्णिमाका दिन मनाउने ऋषि तर्पण एवं जनै पूर्णिमाका दिन नेपालका विभिन्न मन्दिर एवं देवालयमा मेला लाग्ने गर्छ।
खास गरी रसुवाको गोसाइकुण्ड, नुवाकोटको देवीघाट, पशुपतिनाथ र पाटनको कुम्बेश्वरमा विशेष मेला लाग्छ। पाटनको कुम्बेश्वरमा रहेको सर्वेश्वर र कुम्बेश्वर महादेव मन्दिर स्थित गीताकुण्डमा गोसाइकुण्डको पानी आउने जनविश्वास रहेका कारण विशेष गरी जनै पूर्णिमाका दिन यहाँ विशेष मेला लाग्ने गरेको हो। शनिबार टाढा टाढाबाट आएका दर्शनार्थीहरूले यहाँ रहेको कुण्डमा नुहाएर रक्षाबन्धन गर्ने, जनै फेर्ने र मन्दिरमा पूजा अर्चना गरे।
भगवान रामले सबै जल आह्वान गरेर जुन जल निकाल्नु भएको हुनाले जुन त्यो यो ठाउँमा गोसाइकुण्डबाट मैले अघि पनि भने गोसाइकुण्डमा खसेको लोटा त्यहाँ जो जोगी छ ऊ यहाँ दर्शन गर्दा आउँदाखेरि उसले त्यो लोटा यहाँ उसले चाहिँ भेट्यो भन्ने कथन छ। त्यस कारणले यो जल गोसाइकुण्डबाट नै आएको हो भन्ने पनि कथन छ। र त्यस कारणले यहाँ त्यहाँ एक महिना मेला हुने उसमा यहाँ चाहिँ नि अब गोसाइकुण्डको मेला आज समाप्त हुँदैछ। यहाँ पनि हिजो र आज र गरेर आज यो मेला चाहिँ जुन समाप्त हुँदैछ। र यो जल गोसाइकुण्डबाट आएको कारणले गर्दा त्यहाँ स्नान गर्नु यहाँ स्नान गर्नु एउटै हो भन्ने कथन छ।
जनै पूर्णिमाका अवसरमा हरेक वर्ष कुम्बेश्वर मेलामा 1 लाखको हाराहारीमा दर्शनार्थी आउने गरेका छन्। यस वर्ष भूकम्पका कारण दर्शनार्थी केही घट्ने अनुमान गरे पनि विभिन्न जिल्लाबाट पहिलो वर्षका झैँ दर्शनार्थी आए। मेला व्यवस्थापनका लागि कुम्बेश्वर टोल सुधार समितिले 200 स्वयंसेवक परिचालन गरेको थियो भने सशस्त्र र जनपथ प्रहरी गरी 200को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको थियो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल पनि थपिएको छ। त्यस्तै गरी सदा चाहिँ रेड क्रस र स्काउट र अन्य स्कुल कलेजका विद्यार्थीहरूले पनि यहाँ सरसफाइ समेत आज मेलाको प्राङ्गणमै कागजहरू टिप्ने एक प्रकारको सेग्रिगेसनको कन्सेप्ट पनि ल्याएको छ। अलिकति विगत वर्षभन्दा अलिक पृथक चाहिँ हामीले पायौँ र अनुभूति पनि गऱ्यौँ।
कुम्बेश्वरमा पूजा अर्चनाका लागि आएका भक्तजनको घुइँचो त हुन्छ नै, यहाँ हुने विभिन्न प्रकारका क्रियाकलापले थप रौनक थप्ने गर्छ। सिन्धुपाल्चोक, काभ्रे लगायतका क्षेत्रबाट आएका तामाङ समुदायका झाँक्रीले ढ्याङ्ग्रो बजाउँदै मेला भर्ने परम्पराले सबैको ध्यान तान्ने गरेको छ। मेलामा हिन्दू मात्र नभई बौद्ध मार्गीहरूको पनि उत्तिकै मात्रामा उपस्थिति रहने गरेको छ। कतिपय मानिसहरू पूजा अर्चनाका साथै मनोरञ्जनका लागि पनि यहाँ आउने गरेका छन्। गोसाइकुण्ड पुग्न नसक्नेहरूले कुम्बेश्वरमा दर्शन गरे त्यहाँ पुगे बराबरको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दंगाल, पाटन, ललितपुर।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि क्यारेबियन मुलुक डोमिनिकामा आएको आँधीको कारण 20 जनाको मृत्यु। उत्तर कोरियामा आएको बाढीबाट 40 जनाको ज्यान गयो। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो उपाधि नेपाललाई भारत टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा विश्रामपछि फेरि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। डोमिनिकाको टापुमा आएको एरिका नामको आँधीको कारण 20 जनाको मृत्यु भएको छ। क्यारेबियन राष्ट्र डोमिनिकामा आएको एरिका आँधीको कारण 20 जनाको मृत्यु भएको हो। आँधीमा परी अझै कैयन मानिस हराइरहेका छन्। आँधीको कारण डोमिनिकामा बाढी र पहिरो गएको, यसले डोमिनिकालाई 20 वर्ष पछाडि धकेलेको त्यहाँका प्रधानमन्त्री रुजवेल्ट एस्केरिटले बताएका छन्। एरिकाको कारण डोमिनिकामा 15 इन्चसम्म पानी परेको मौसमविदहरूले बताएका छन्। एरिकाको आँधीको कारण हाइटी र डोमिनिका रिपब्लिकनमा 53 माइल प्रति घण्टाको वेगमा हावा चल्ने अनुमान गरिएको छ। आइतबार एरिका आँधी अमेरिकी राज्य फ्लोरिडा पुग्ने अनुमान गरिएसँगै त्यहाँ सङ्कटकाल घोषणा गरिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपाल अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा हिजो दिउँसो भएको फाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। निर्धारित 90 मिनेटको समयसम्म 1-1 गोल भएपछि पेनाल्टी भएको थियो। खेलको 31औं मिनेटमा तेज तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो हाफको अन्तिम समयमा 87औं मिनेटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै भारतले गोल फर्काएको थियो। निर्धारित मिनेटसम्म दुवै टिम 1-1 गोलको बराबरीमा रोकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। नेपालको लागि पेनाल्टी सुटआउटमा हेमन्त थापा मगर, सुनिल बल, विश्वास श्रेष्ठ, द्रोण थापा र अन्तिम गोल अनन्त तामाङले गरेका थिए। नेपालले 22 वर्षपछि अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि जितेको हो। उपाधि जितेपछि अन्डर 19 टोलीका खेलाडीहरूले मैदानमै खुसी बाँडेका थिए। नेपाली टोलीले 1993मा बंगलादेशमा भएको साग गेम्समा उपाधि जितेपछि अहिलेसम्म कुनै पनि प्रतियोगिता जित्न सकेको थिएन। अब नेपाली टोली एएफसी अन्डर 19 का लागि तयारीमा जुट्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सबैको भावना समेटिएको संविधान जारी हुने प्रधानमन्त्रीको आश्वासन। विवादित विषय 16 बुँदे सहमतिको आधारमा टुङ्ग्याउनु पर्ने दलका नेताहरूको धारणा। कांग्रेसको महाधिवेशन अनिश्चित बन्दै असोज 2 नजिकिए पनि आवश्यक निर्णय गर्न केन्द्रीय समिति बैठक नै बस्न सकेन। क्यारेबियन मुलुक डोमिनिकामा आएको आँधीको कारण 20 जनाको मृत्यु। उत्तर कोरियामा बाढीबाट 40 जनाको ज्यान गयो। आप्रवासी संकट समाधानको लागि आवश्यक कदम चाल्न विश्व समुदायलाई राष्ट्रसंघका महासचिव मुनको अपील। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो उपाधि नेपाललाई भारत टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।